हामी ती 30वटा क्वेसन्सहरूमाथि छलफल गर्छौँ है त। हुन्छ, ल ओके। 30वटा क्वेसन्सहरू छन्, हामी ती 30वटा क्वेसन्सहरूमाथि छलफल गर्छौँ। मलाई जहाँसम्म लाग्छ साथीहरूले फेसबुकमा पनि लाइभ गरिसक्नु भएको छ। जो जो साथीहरू फेसबुक मार्फत जोडिनु भएको छ यहाँलाई पनि स्वागत छ। हाम्रो जुममा हुने साथीहरू तपाईँहरूलाई त सधैँ स्वागत नै छ, तपाईँहरू सधैँ हामीसँग नै हुनुहुन्छ। फेसबुक लाइभमा हुने साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु आजको यो विशेष सेसनमा। आज तपाईँहरूलाई हामीले यो कक्षा निःशुल्क गरेका छौँ। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा स्वागत गर्दै अब हामी हाम्रो कक्षालाई अगाडि बढाउँ है त। ओके, ल आजको पहिलो नम्बरको प्रश्नबाट अगाडि बढौँ। जम्मा 30वटा प्रश्नहरू छन्। त्यो 30वटा प्रश्नमा तपाईँले कतिवटा प्रश्नको सही जवाफ दिनुहुन्छ भन्ने कुरा तपाईँले अन्तिममा भन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, पहिलो नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 को दृष्टिकोण कुन हो? राष्ट्रिय शिक्षा नीति 2076 यसको दृष्टिकोण कुन रहेको छ भन्ने प्रश्न छ। हेर्नुहोस् त, राम्रोसँग प्रश्न हेरेर यसको सही जवाफ दिनुहोस् त। ल भन्नु त, तपाईँलाई पहिलो नम्बरको प्रश्नको सही जवाफ तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले च्याटमा लेखिदिनु होला है त। पहिलो नम्बरको प्रश्नको सही जवाफ तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले लेखिदिनु होला। ल त फटाफट फटाफट। ओके, अप्सन डी भन्ने साथीहरू देखेको छु म्याक्सिमम, अप्सन ए भन्ने साथीहरू पनि हुनुहुन्छ। नमस्कार हजुर, फेसबुक लाइभ पनि मैले तपाईँको फेसबुक लाइभ पनि हेरिरहेको छु। को को साथीहरू जोडिनु भएको छ भनेर फेसबुक लाइभमा पनि हेरिरहेको छु। फेसबुक लाइभमा हुने साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर हुने गरिदिनु होला है त। ल, फेसबुक लाइभमा हुने साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर चाहिँ गरिदिनु होला। सबैजना साथीहरूले एकचोटि सेयर गरिदिएर आज 30वटा प्रश्नहरू छन् है साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न छन्, एकदमै क्रिएटिभ क्वेसन्सहरू छन्। धेरै साथीहरूले अप्सन डी, अप्सन डी लगाइरहनु भएको छ यहाँ जुममा चाहिँ, त्यस्तै गरी फेसबुकमा चाहिँ option A, option C multiple answer दिइरहनु भएको छ। ओके ल, तर यसको राइट आन्सर भनेको साथीहरू तपाईँले नोटिस गर्नुपर्ने भयो, जो जो साथीहरूले रङ गर्नु भएको छ तपाईँले सच्याउनु पर्ने भयो। यसको राइट आन्सर भनेको चाहिँ अप्सन ए हो है। राष्ट्रिय शिक्षा नीति 2076, तपाईँलाई थाहा छ यो राष्ट्रिय शिक्षा नीति है, राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ 2076 कार्तिकको 18 गते मन्त्री परिषदबाट पारित भई जारी गरिएको हो यो राष्ट्रिय शिक्षा नीति 2076। हाल नेपालमा लागू गरिएको शिक्षा नीति राष्ट्रिय शिक्षा नीति 2076 हो, राष्ट्रिय शिक्षा नीति 2076 हो। र अब यसलाई सम्झिनको लागि तपाईँले सर्टकटमा सूत्र बनाउने, सी स सो स सानिया रु स भनेर सूत्र बनाउने, सी स सो स, सी स सो स सानिया रु स भनेर बनाउने, सूत्र बनाउने। हेर्नुहोस् त के भने मैले, सी स सो स सानिया रु स भनेर बनाउने। त्यो सी भनेको शिक्षित भनेको, स भनेको सभ्य, सो भनेको स्वस्थ, स भनेको सक्षम जनशक्ति, सान्य भनेको सामाजिक न्याय भनेको, रुस भनेको रूपान्तरण र समृद्धि। सी स सो स सान्य रुस भनेर सूत्र बनाउने। राष्ट्रिय शिक्षा नीति 2076 को दृष्टिकोण कुन हो भन्यो भने चाहिँ तपाईँले के भनेर बनाउने, सी स सो स सान्य रुस भनेर बनाउने। सँगै तपाईँले यसो अप्सन सी हेर्नुभयो भने हेर्नुहोस् त, स सा स स भन्ने छ, यो चाहिँ स सा स स भन्ने छ, स सा स स भन्ने छ यो चाहिँ है। यो स सा स स स भनेको चाहिँ समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भनेको। यो चाहिँ फेरि तपाईँको यो स सा स स भन्यो भने चाहिँ यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को चाहिँ दृष्टिकोण हो। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को दृष्टिकोण चाहिँ स सा स स भनेर सम्झने, तर राष्ट्रिय शिक्षा नीति 2076 को दृष्टिकोण चाहिँ सी स सो स सानिया रुस भनेर सम्झने। Is it clear? कुराकानी क्लियर छ? अप्सन ए लगाउने साथीहरूको आन्सर मिलेको छ, तपाईलाई बधाई छ है त। ल, अप्सन डी चाहिँ पाठ्यक्रम प्रारूप भन्नुभयो, होइन, अप्सन सी चाहिँ पाठ्यक्रम प्रारूप है, है त। ओके साथीहरू, अब म दोस्रो नम्बरको प्रश्नमा जान्छु। दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। ल हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न राखेँ तपाईँलाई। ल हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न, ल हेर्नुहोस् है। तल दिएका मध्ये समावेशी शिक्षाको विशेषतामा कुन पर्दैन? तल दिएका मध्ये समावेशी शिक्षाको विशेषतामा कुन पर्दैन? ल लगाउनुहोस् त, फटाफट लगाउनुहोस् त सबैजना साथीहरूले। सबैजना साथीहरू, जो जो साथीहरू फेसबुक लाइभमा हामीसँग जोडिनु भएको छ, यदि तपाईँ भोलि पर्सि पनि यस्तै चाहिँ निशुल्क क्वाड सेसन चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। साथै अब माविको त अलमोस्ट तपाईँको परीक्षा आइसकेको छ, तपाईँको तयारी पनि अन्तिम चरणमा पुगिसकेको छ। निमाविको तयारी गर्ने साथीहरूलाई पम्पाज एजुकेसनमा शिक्षक लाइसेन्सका बिल्कुलै नयाँ कक्षाहरू सञ्चालनमा छन्। म तपाईँलाई यो जानकारी पनि गराएँ है। ल, जो जो साथीहरू चाहिँ फेसबुकमा, हाम्रो फेसबुक लाइभमा हामीसँग जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नु होला है त। सबैजना साथीहरूले फटाफट फटाफट सेयर गरिदिनु होला है। र जो जो जुममा जोडिनु भएको छ साथीहरू, जुममा जोडिने साथीहरू नि आजको क्लास चाहिँ फेसबुक लाइभमा पनि भएको कारणले गर्दा तपाईँ फेसबुक लाइभ मार्फत पनि हामीलाई हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो जानकारी गराएँ। आजको दोस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। तल दिएका मध्ये समावेशी शिक्षाको विशेषतामा कुन पर्दैन? ओके, 100% स्योर हुने साथीहरूले यही नै हो भनेर भन्नुहोस् त। यही नै हो, option A B C D यही नै हो भनेर भन्नुहोस् त। ल, 100% स्योर हुने साथीहरूले ए नै हो सर भन्नुभएको छ, सी हो सर भन्नुभएको छ। छिटो गरौँ गुरुबा भन्दै हुनुहुन्छ उषाजी। कहाँ पुग्नु छ हजुरलाई? टाढै पुग्ने हो? बाँके बर्दिया कैलाली कञ्चनपुर को साथी यो लास्टमा क्युआर पाइन्छ नि भन्नुभएको छ। ए हजुर, यसको क्युआर कसरी दिउँ म तपाईँलाई? यो मिल्दैन यसको। यो व्हाइट बोर्ड सेयरिङ गरेको होइन नि त, व्हाइट बोर्डमा लेखेको होइन नि त, यो त पिडिएफमा ओभरराइट गर्दैछु म। सबैलाई एउटै तरिकाले नबुझ्नु न। ओके ल, यस साथीहरू, यसको राइट आन्सर अप्सन सी नै हो है। धेरै साथीहरूले यसको सही जवाब दिनुभएको छ, सबैजना साथीहरूलाई बधाई छ। समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित भएका किशोर किशोरीलाई शिक्षा दिने प्रक्रिया मात्र हो भन्यो। किशोरी किशोरीलाई मात्र दिने शिक्षालाई समावेशी शिक्षा भनिँदैन है। ल, यही अप्सन सी नै यसको राइट आन्सर हो। धेरैजना साथीले मिलाइसक्नु भएको छ। म अगाडि बढ्छु। तेस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त। तेस्रो नम्बरको प्रश्न राम्रोसँग हेर्नु होला है त। बालमैत्री राष्ट्रिय प्रारूप 2067 कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए पहुँचमूलक शिक्षा, अप्सन बी गुणस्तरीय शिक्षा, अप्सन सी समतामूलक शिक्षा एन्ड अप्सन डी व्यवस्थापकीय शिक्षा। ल, सबै साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा लेख्नुहोस् त, बालमैत्री राष्ट्रिय प्रारूप 2067 कुन पक्षसँग सम्बन्धित छ? सबैजना साथीहरूले फटाफट लेख्नु होला है। अप्सन बी र अप्सन सी लगाउने साथीहरू म्याक्सिमम देखिरहेको छु। अप्सन सीमा धेरै भोट आयो है। ल हेर्नुहोस् है, यसको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट फटाफट लगाउनु होला। ल त सबैजना साथीहरूले फटाफट है त। बालमैत्री राष्ट्रिय प्रारूप 2067 कुन पक्षसँग सम्बन्धित छ? ल ओके, यहाँ धेरैजना साथीहरूले गलत उत्तर दिनुभएको छ, किनभने मैले यहाँ जुममा चाहिँ धेरैजना साथीहरूले अप्सन बी, अप्सन के अरे अप्सन सी, अप्सन सी लगाएको भेटिरहेको छु। यसको राइट आन्सर भनेको अप्सन बी हो साथीहरू, गुणस्तरीय शिक्षा है। विद्यालयमा गुणस्तरीय शिक्षाको प्रत्याभूत गर्नको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 जारी गरिएको हो। गुणस्तरीय शिक्षा अप्सन बी यसको राइट आन्सर है त। म अगाडि बढ्छु। ल हेर्नुहोस् त, चौथो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। चौथो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। सबैजना साथीहरूले चौथो नम्बरको प्रश्नतिर ध्यान दिनुहोला। ल हेर्नुहोस् त, नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन? उदयपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ। ल, नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन? उदयपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ। तपाईँलाई यसको राइट आन्सर के लाग्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला। गुड इभिनिङ हजुर, नमस्कार, स्वागत छ सबैजना साथीहरू। आजको यो सेसन भने हामीले फेसबुकमा पनि लाइभ गरेका छौँ। जो जो साथीहरू फेसबुकमा भर्खरै जोडिनु भएको छ, नयाँ हुनुहुन्छ, तपाईँले यो भिडियो विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न भने नभुल्नुहोला है त। र सँगै तपाईँलाई जानकारी गराउँ, पम्पाज एजुकेसनमा शिक्षक लाइसेन्स सँगै शिक्षक सेवा आयोगका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। यदि तपाईँ नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो पेजमा रहेका विभिन्न नम्बरहरूमा हेरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। ओके साथीहरू, ल ल धेरैजना साथीहरूले यसको राइट आन्सर दिनुभएको छ है। अब साथीहरूले यसको सूत्र बनाउनु भएको छ। यो समाहित शिक्षा परीक्षणका रूपमा लागू गरिएका चारवटा जिल्लाहरूलाई है तपाईँले चाहिँ बाउ काशी भनेर सूत्र बनाउनु भयो होला, अथवा काशी बाउ भनेर बनाउनु भयो होला, what ever है त, बाउ काशी भनेर पढ्नु भयो होला। अब यो बा भनेको, जहाँ बा भनेको बाँके भइहाल्यो, बाँके भइहाल्यो। ऊ भनेको उदयपुर, उदयपुर, का भनेको काभ्रे, काभ्रे, काभ्रे पलाञ्चोक है, र सी भनेको सिन्धुपाल्चोक है, सी भनेको सिन्धुपाल्चोक हो है, यो सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक। ल हेर्नुहोस् त, सिन्धुपाल्चोक भनेपछि कुन चाहिँ अप्सन मिलेन? Obviously option D Dhading is the right answer है त। यो धादिङ चाहिँ परेन। समाहित शिक्षा परीक्षणका रूपमा लागू गरिएका चार जिल्लाहरू बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक भनेर सम्झने, that's all. म जान्छु अगाडि पाँचौं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त सबैजना साथीहरूले पाँचौं नम्बरको प्रश्न ल हेर्नुहोस् है। ओके साथीहरू, परम्परागत मान्यता अनुसार साक्षरता भन्नाले डटलाई बुझाउँछ। Option A reading writing arithmetic, option B reading writing recreation, option C writing writes arithmetic and option D reading writes arithmetic. ल मलाई भन्नुहोस् त पाँचौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? ओके, गुड इभिनिङ, नमस्कार। के को हल्ला हुँदैछ फेसबुकतिर? के हल्ला गर्दै हुनुहुन्छ फेसबुकतिर भन्नुहोस् त मलाई। ल स्वागत छ है साथीहरू, सबैजना साथीहरू, जो जो साथीहरू फेसबुक लाइभमा हामीसँग जोडिनु भएको छ है, जो जो सर म्याडमहरू, जो जो दाई दिदीहरू, जो जो भाइ बहिनीहरू, जो जो भान्जा भान्जीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्दछु। समाहित र समावेशी शिक्षा एउटै हो है, एउटै हो, एउटै हो। ल, समाहित शिक्षाकै परिमार्जित रूपका रूपमा हामी समावेशी शिक्षालाई मान्छौँ, त्यसलाई अहिले तपाईँले एउटै भनेर मजाले बुझ्न सक्नुहुन्छ है त। ओके, धेरै साथीहरूले अप्सन बी, अप्सन बी लगाउनु भएको छ। Are you sure it is option B? Sure हुनुहुन्छ अप्सन बी भन्ने साथीहरू? ल ओके, यसको राइट आन्सर भनेको साथीहरू हेर्नुहोस् त, हो यसको राइट आन्सर भनेको अप्सन सी साथीहरू है। अप्सन सी यसको राइट आन्सर, अप्सन सी। शिक्षाको मूलधारबाट वञ्चित रहेका र शिक्षालयमा आएर पनि सिकाइ हासिल गर्न नसकेका व्यक्तिहरूलाई विभेदरहित तरिकाले दिइने शिक्षा, विभेदरहित तरिकाले दिइने शिक्षा। हेर्नुहोस् है, विभेदरहित तरिकाले दिइने शिक्षा। यसले के भन्यो? शिक्षाको मूलधारबाट वञ्चित भएका मात्रै भन्यो, तर यसले अझै बृहत क्षेत्र समेट्यो। मूलधारबाट वञ्चित रहेका र विद्यालय आएर पनि सिकाइ हासिल गर्न नसकेका व्यक्तिहरूलाई विभेदरहित तरिकाले दिइने शिक्षा। Option C is the right answer है। अप्सन सी यसको बेस्ट आन्सर हो। म जान्छु अगाडि आठौँ नम्बरको प्रश्न एकचोटि हेर्नुहोस् त। आठौँ नम्बरको प्रश्न है त। राम्रा तर्कहरूको विश्लेषण तथा सिर्जना गर्ने र प्रचलित मान्यताहरूलाई चुनौती दिने योग्यता कस्तो प्रकारको व्यवहार कुशल सिप अन्तर्गत पर्दछ? अप्सन ए सिकाइ सिप, अप्सन बी रचनात्मक सोच सिप, अप्सन सी समालोचनात्मक सोचाइ सिप एन्ड अप्सन डी निर्णय तथा समस्या समाधान सिप। ल सबैजना साथीहरूले आठौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। सबैजना साथीहरूले फटाफट फटाफट लेख्नुहोस् है, फटाफट लेख्नु होला। सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा लेख्नु होला है त। सबैजना साथीहरूलाई, जो जो साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ, म तपाईँको फेसबुक लाइभको कमेन्ट पनि हेरिरहेको छु। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नु होला है, सेयर गर्न चाहिँ नभुल्नु होला सबैजना साथीहरूले। यदि तपाईँले सेयर गर्नुभयो भने भोलि पर्सि पनि तपाईँलाई यो निःशुल्क कक्षा दिनको लागि बल्ल जोस जाँगर आउँछ नि, कि कसो हो, होइन र? हो ल, अब यहाँ धेरैजना साथीहरूले अप्सन सी अप्सन सी भनेर आन्सर लगाइरहनु भएको छ। I am very sorry, option C is not the right answer and the correct answer is option B, रचनात्मक सोच सिप है। अप्सन बी रचनात्मक सोच सिप यसको राइट आन्सर थियो है त। ल हेर्नुहोस् त, अगाडि जान्छु म। नवौँ नम्बरको प्रश्न सबैजनाले हेर्नु होला। नवौँ नम्बरको प्रश्न, विद्यार्थीहरूको समान र सक्रिय सहभागितामा विद्यालयमा विद्यार्थी आचार संहिता बनाई लागू गर्ने पक्ष कुन व्यवस्थापनसँग सम्बन्धित छ? अप्सन ए सामाजिक विविधता व्यवस्थापन, अप्सन बी सांस्कृतिक विविधता व्यवस्थापन, अप्सन सी लैङ्गिक विविधता व्यवस्थापन एन्ड अप्सन डी बौद्धिक विविधता व्यवस्थापन। ल भन्नुहोस् त, नवौँ नम्बरको प्रश्नको उत्तर तपाईँलाई के हुन्छ जस्तो लाग्यो? अप्सन डी लगाउनु भएको छ, अप्सन ए लगाउने साथीहरू पनि हुनुहुन्छ। ल लगाउनुहोस् है फटाफट है, फटाफट, अल्छी नगरिकन है साथीहरू। अल्छी भन्ने चिज फिटिक्कै गर्ने होइन है। खै खै फेसबुक लाइभमा साथीहरू एक्टिभ हुनुभएको खै? एकदमै एक्टिभ हुने है साथीहरू, एकदमै एक्टिभ हुने। ल एकदमै एक्टिभ हुनु पर्यो है, अल्छी गरेर भएन। सबैजना साथीहरूले फेसबुक लाइभमा हुने साथीहरूले विभिन्न ग्रुपमा पेजमा सेयर गर्ने, आफ्ना साथीहरूलाई पनि जानकारी गराउने। मावि तहको त तपाईँको परीक्षा आउनै लागिसक्यो होइन, अनि निमाविको लागि तपाईँले तयारी गर्नु छ। त्यतिन्जेल दसैँ तिहारले तपाईँलाई सबै खाइसक्यो कि कसो हो त? हो ल साथीहरू, यसमा पनि कन्फ्युजन हुनुभयो जस्तो लाग्यो। हेर्नुहोस् है, परीक्षामा यस्तै प्रश्न सोध्ने हुन्, अलिक क्रिएटिभ टाइपका क्वेसन्सहरू सोध्छ, अलिक क्रिएटिभ टाइपका क्वेसनहरू सोध्छ। जस्ता पाए त्यस्तै क्वेसन यसो हेरेर एउटा दुईवटा क्वेसन मात्र फेसबुकमा मिलाएर भएन है, तपाईँले यस्तै यस्तै क्रिएटिभ क्वेसन्सहरू जाँचमा सोध्ने हुन्। हो, यसको राइट आन्सर जो जो साथीहरूले अप्सन ए लगाउनु भएको छ तपाईँको सही जवाफ आएको छ। किनभने तपाईँले के बुझ्नु पर्यो भन्दा सामाजिक विविधता भन्छ नि, त्यो भित्रै सांस्कृतिक विविधता पर्ने हो, त्यो भित्रै लैङ्गिक विविधता पर्ने हो, त्यो भित्रै बौद्धिक विविधता पर्ने हो क्या। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूको समान र सक्रिय सहभागितामा विद्यालयमा विद्यार्थी आचार संहिता बनाई लागू गर्ने पक्ष कुन व्यवस्थापनसँग सम्बन्धित छ भन्दा अप्सन ए सामाजिक विविधता व्यवस्थापन This is the right answer. This is the right answer. जो जो साथीहरूले अप्सन ए लगाउनु भएको छ तपाईलाई बधाई छ। जो जो साथीहरूले चाहिँ अरू अप्सन लगाउनु भयो तपाईले पनि सच्याउनु होला, अबदेखि भुल्नु भएन है त। म जान्छु अगाडि 10औं नम्बरको प्रश्नमा जान्छु, ध्यान दिएर हेर्नु होला। 10औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिकोणले तलका मध्ये कुन हो? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी सकारात्मक विभेद, अप्सन डी आरक्षण। यो एकचोटि इक्जाममा सोधिसकेको प्रश्न हो है साथीहरू, इक्जाममा सोधिसकेको प्रश्न हो है यो एकचोटि। ल भन्नुहोस् तपाईँलाई यसको राइट आन्सर के लाग्यो? बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिकोणले तलका मध्ये कुन हो? समता हो कि समानता हो कि सकारात्मक विभेद हो कि आरक्षण हो? ल स्वागत छ साथीहरू, फेसबुक लाइभमा हुने साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरेँ। सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो यो भिडियो विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। हाम्रो निशुल्क कक्षाको बारेमा, हाम्रो नियमित कक्षाका बारेमा तपाईँका साथीहरूलाई पनि बताइदिनु होला। हामी पम्पाज एजुकेसन मार्फत तपाईँलाई चाहिँ बिल्कुलै नयाँ कक्षाहरू सञ्चालन गर्दैछौँ। शिक्षक लाइसेन्सको, त्यस्तै गरी शिक्षक सेवा आयोगको बिल्कुलै नयाँ कक्षाहरू सञ्चालन गरिरहेका छौँ। हो यस, धेरै साथीहरूले यसको सही जवाफ दिनुभएको छ। तपाईँले के कुरा बुझ्नु पर्यो भन्दा ल हेर्नुहोस् त, सानो बालकलाई चाहिँ सानै प्लेटमा दिने अनि ठुलो मान्छे युवालाई चाहिँ थालमा खाना खान दिने भनेको त यो त आवश्यकता अनुसारको व्यवस्था भयो नि त। यो आवश्यकता अनुसारको व्यवस्था भयो, जसलाई जस्तो आवश्यकता पर्छ त्यस्तै व्यवस्था गर्ने। यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने समता हो, समता हो। यो आवश्यकता अनुसारको व्यवस्था हो। किनभने बालकको आवश्यकता सानो प्लेटमा दिँदा भयो उसलाई, युवालाई ठुलै प्लेटमा चाहियो। यदि सानो बच्चा र ठुलो चाहिँ मान्छेलाई अथवा युवालाई पनि एउटै खाले प्लेटमा दियो भने चाहिँ त्यो चाहिँ इक्वालिटी भयो, त्यो चाहिँ समानता भयो। सबैलाई बराबरी गर्नु भने चाहिँ समानता हो, सबैलाई बराबरी गर्नु भने चाहिँ समानता हो। तर जसलाई जस्तो आवश्यकता पर्छ त्यो आवश्यकता अनुसारको व्यवस्था गर्नु भनेको चाहिँ के हो? समता हो। सो अप्सन ए यसको राइट आन्सर। ल अप्सन ए यसको राइट आन्सर। जो जो साथीहरूले अप्सन ए लगाउनु भएको छ यहाँलाई बधाई छ। ल अब अगाडि जान्छु म 11औं नम्बरको प्रश्न, ध्यान दिएर हेर्नु होला है त। 11औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? अप्सन ए समय व्यवस्थापन गर्नु, अप्सन बी लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, अप्सन सी सञ्जाल निर्माण नेटवर्किङ गर्नु, एन्ड अप्सन डी विद्युतीय भर्याङ लिफ्ट वा एलिभेटर प्रयोग गर्नु। ल भन्नुहोस् त यसको राइट आन्सर तपाईँलाई के लाग्छ? 11औं नम्बरको प्रश्नको राइट आन्सर। ल सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेख्नु होला है, अल्छी नगरिकन लेख्नु होला। कसले पहिला कमेन्ट गर्ने भन्दै कमेन्ट गर्नु होला है, एकदमै एक्टिभ हुनु होला। जो जो मावि लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ तपाईँको त अब धेरै दिन बाँकी छैन नि त, यही 8-10 दिनले पनि तपाईँलाई चाहिँ ठुलो अर्थ राख्न सक्छ। त्यस कारणले गर्दा तपाईँ एकदम एक्टिभ भएर कमेन्ट सेक्सनमा जोडिनु होला है। अनि जो जो साथीहरू निमावि लाइसेन्सको त्यस्तै गरी आयोगको तयारी गर्दै हुनुहुन्छ, प्रास विनिको तयारी गर्दै हुनुहुन्छ, तयारी भन्ने कुरा एकैचोटि पुग्दैन क्या साथीहरू, बिस्तारै नलेज भन्ने चिज त बिस्तारै क्युमुलेसन गर्दै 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 गएपछि बल्ल हुने न त हो, एकैचोटि त कहाँ हुन्छ। त्यस कारणले गर्दाखेरि अल्छी गर्नु चाहिँ फटक्कै भएन है। हो यस, समय व्यवस्थापन गर्नको लागि तपाईँले कतै ट्युसन लिनुपर्छ र कहीँ गएर ट्रेनिङ लिनुपर्छ र? यो सामान्य कुरा हो क्या। हेर्नुहोस् है, यो तपाईँको सामान्य व्यावसायिक सिप यानि कि सफ्ट स्किल भन्छौँ हामी होइन, अथवा यसलाई चाहिँ नरम सिप पनि भन्छौँ हामी, नरम सिप पनि भन्छौँ होइन। यो भनेको चाहिँ समय व्यवस्थापन गर्नु, सामान्य रूपमा हेर्नु न अहिले मैले बोलिरहेको छु, अथवा लेखेर लिखित मौखिक सञ्चारको प्रयोग गर्नु, अनि सामान्य चाहिँ सञ्जाल निर्माण गर्नु, नेटवर्किङ गर्नु भनेको यो सबै तपाईँको चाहिँ सफ्ट स्किल हो। तर हेर्नु त, त्यो लिफ्ट चढ्ने कुरा छ नि, त्यसको लागि चाहिँ टेक्निकल स्किल चाहिन्छ क्या। त्यो लिफ्ट चढ्ने कुरा छ नि, विद्युतीय भर्याङ चढ्ने कुरा छ नि, लिफ्ट चढ्नको लागि चाहिँ टेक्निकल स्किल चाहिन्छ। त्यसलाई हामी हार्ड स्किल भन्छौँ। त्यसलाई हामी के भन्छौँ? हार्ड स्किल भन्छौँ, कडा सिप पनि भन्छौँ, प्राविधिक सिप पनि भन्छौँ। हार्ड स्किल, कडा सिप पनि भन्छौँ अथवा प्राविधिक सिप पनि भन्छौँ, प्राविधिक सिप पनि भन्छौँ है। ल, विद्युतीय भर्याङ चढ्ने भन्ने कुरा चाहिँ कस्तो कुरा भयो? यो चाहिँ प्राविधिक सिप भयो, हार्ड स्किल भयो। र अरू चाहिँ कस्तो स्किल भयो? अरू चाहिँ कस्तो स्किल भयो? सफ्ट स्किल भयो। So option D is the right answer है त। जो जो साथीहरूले अप्सन डी लगाउनु भएको छ तपाईँको आन्सर सही भएको छ, तपाईँहरू सम्पूर्णलाई बधाई छ। ल ओके, अब म अगाडि बढ्छु। हेर्नुहोस् त, 12 नम्बरको प्रश्न एकचोटि सबैजना साथीहरूले नोटिस गर्नुहोस् त। 12 नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। 12 नम्बरको प्रश्न, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट हो। अप्सन ए समावेशी विद्यालय, अप्सन बी नमुना विद्यालय, अप्सन सी विशेष विद्यालय, अप्सन डी बालमैत्री विद्यालय। ल सबैजना साथीहरूले 12 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ फटाफट कमेन्ट सेक्सनमा लेख्नुहोला। सबैजना साथीहरूले फटाफट लेख्नुहोला है, फटाफट, अल्छी नगरिकन लेख्नुहोला है। 12 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट हो। डी भन्ने साथीहरू स्योर हुनुहुन्छ नि? 100% स्योर हुनुहुन्छ नि डी भन्ने साथीहरू? ओके, एकदमै स्योर हुनुहुन्छ। ओके, ल ल कङ्ग्रेचुलेसन, यो बालमैत्री विद्यालय नै यसको राइट आन्सर हो। हेर्नुहोस् है, यो आफ्नो गति क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयलाई हामी कस्तो विद्यालय भन्छौँ? बालमैत्री विद्यालय भन्छौँ। Option D is the right answer. 13 नम्बरको प्रश्न हेर्नुहोस्, LINEM लिनेम, लिनेम केसँग सम्बन्धित छ? अप्सन ए सिपमूलक शिक्षा कार्यक्रम, अप्सन बी निरक्षर उन्मूलन कार्यक्रम, अप्सन सी पेसागत विकास कार्यक्रम, अप्सन डी वृद्ध वृद्धालाई साक्षर बनाउने अभियान। लिनेम केसँग सम्बन्धित छ? सबैजना साथीहरूले ल 13 नम्बरको प्रश्नको राइट आन्सर के जस्तो लाग्छ तपाईँलाई? सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त। 13 नम्बरको प्रश्न, ल लिनेम केसँग सम्बन्धित छ? ल भन्नुहोस् त, लिनेम केसँग सम्बन्धित छ? सबैजना साथीहरूले है फटाफट लेख्नुहोस् है, फटाफट, अल्छी गर्ने होइन, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। ए जस्तो लाग्यो सर भन्नुभएको छ, अरू साथीहरूको? ओके, लोकेन्द्रजीले अप्सन बी भन्नुभएको छ, पूजाले डी भन्नुभयो, ललिताले बी भन्नुभयो, राजले डी गेस भन्दै हुनुहुन्छ होइन? ओके, लगाउनु लगाउनु फटाफट लगाउनु त। ल option C, option D, option B, यसमा त एकदमै मल्टिपल आन्सर दिनुभयो। ल अब लिनेमको पहिलो कुरा तपाईँले यो लिनेम भने के हो भन्ने कुरा याद गर्नु पर्यो। लिनेम भनेको लिटरेट नेपाल मिसन भनेको, नेपाल मिसन भनेको, ल लिटरेट नेपाल मिसन भनेको साक्षर नेपाल अभियानको कुरा गरेको, यो साक्षर नेपाल अभियान, साक्षर नेपाल अभियानको कुरा गरेको, साक्षर नेपाल अभियान। अब यो भन्ने बित्तिकै त बुझ्नुभयो होला यो निरक्षर उन्मूलन कार्यक्रम रहेछ भनेर। यति भनेपछि त बुझ्नुभयो होला नि त। लिनेम भनेको लिटरेट नेपाल मिसन भनेको साक्षर नेपाल अभियान भनेको यो 2076 मा नेपालमा लागू गरिएको कार्यक्रम हो। यो केसँग सम्बन्धित छ भन्दा निरक्षर उन्मूलन कार्यक्रमसँग सम्बन्धित छ। सो अप्सन बी तपाईँका लागि सही जवाफ। ओके, अगाडि जाउँ, हेर्नुहोस् त। ल 14 नम्बरको प्रश्न, ल हेर्नुहोस् त। व्यवहार कुशल सिप सफ्ट स्किललाई तलका मध्ये कुन कथनले प्रतिनिधित्व गर्दछ?
व्यवहार कुशल सिप सफ्ट स्किललाई तलका मध्ये कुन कथनले प्रतिनिधित्व गर्दछ? अप्सन ए विषयवस्तुमा दखलता प्राप्त गराउन आवश्यक ज्ञान, सिप र क्षमता प्राप्त गर्ने सिप। अप्सन बी वैयक्तिक विकास, सामाजिक सहभागिता एवं कार्यस्थलमा सफलता प्राप्तिका लागि अपनाइने अन्तर्निहित तथा अन्तर्वैयक्तिक सामाजिक संवेगात्मक सिप। अप्सन सी दैनिक जीवनमा आइपर्ने विभिन्न समस्या र चुनौतीको सामना गर्ने सिप। अनि अप्सन डी प्राप्त दक्षताको प्रयोगमा प्रभावकारिता ल्याउने सिप। This question is new for me भन्दै हुनुहुन्छ ममिताजीले। ठिक छ, तपाईँलाई नयाँ क्वेसन्सहरू पनि छन्, केही परीक्षामा सोधिसकेका प्रश्नहरू पनि छन्, अलिक बढी क्रिएटिभ टाइपका क्वेसन्सहरू मैले तपाईँलाई राखिरहेको छु है। त्यही भएर तपाईँले यी क्वेसन्सहरू मजाले फेस गर्न सक्नुहुन्छ भने परीक्षा फेस गर्न गाह्रो हुँदैन। बी जस्तो लाग्यो अब भन्नुभएको छ, बी जस्तो लाग्यो भन्नुभएको छ। ओभियसली साथीहरू है, एकदमै एकदमै राइट आन्सर हो यो अप्सन बी, यसको राइट आन्सर है अप्सन बी। पढ्नु त भएको छ नि, पढ्नु त भएको छ नि कि लामो अप्सन देख्ने बित्तिकै अप्सन बी हो भन्ने ठोकिहाल्ने हो। यस्तो बानी स्वास्थ्यको लागि हानिकारक छ नि फेरि, कुरो बुझ्नुहुन्छ नि। ओ निर्मलजीले लेखिसक्नुभयो लामो अप्सन भनेर। लामो अप्सन देख्ने बित्तिकै टिक लगाउने बानी स्वास्थ्यको लागि हानिकारक छ है। अप्सन बी वैयक्तिक विकास, सामाजिक सहभागिता एवं कार्यस्थलमा सफलता प्राप्तिका लागि अपनाइने अन्तर्निहित तथा अन्तर्वैयक्तिक सामाजिक संवेगात्मक सिप। So option B is the right answer. ल 15 नम्बरको प्रश्न सबैजना साथीहरूले ध्यानपूर्वक हेर्नुहोला। 15 नम्बरको प्रश्न, शैक्षिक समावेशीकरणका लागि अपनाउन सकिने उत्तम विकल्प दिएका मध्ये कुन हो? अप्सन ए सकारात्मक विभेद, अप्सन बी आरक्षण, अप्सन सी मूल प्रवाहीकरण, अप्सन डी सबलीकरण। ल मलाई भन्नुहोस् 15 नम्बरको प्रश्नको सही जवाब तपाईँलाई के लाग्छ? देख्नुहोस् है, अल्छी गर्न पाइँदैन नि। नमस्कार हजुर, नमस्कार, स्वागत छ है त सबैजना साथीहरू जो जो फेसबुक लाइभमा जोडिनु भएको छ। जुममा हुने साथीहरू त यसै हामीसँग नियमित रूपमा जोडिने रहनु भएको छ। फेसबुक लाइभमा हुने साथीहरूलाई पनि आजको यो सेसन हामीले तपाईँलाई निःशुल्क प्रदान गरेका छौँ। जो जो साथीहरू शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, प्रास बिनी शिक्षा अधिकृत त्रिवि सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँकै तयारीलाई थप मजबुत होस् भन्ने हिसाबले पनि हामीले यो निःशुल्क सेसन प्रदान गरेका हौँ। पम्पाज एजुकेसनमा लाइसेन्सका त्यस्तै गरी शिक्षक सेवा आयोगका बिल्कुलै नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि तपाईँ नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने देखाइएका नम्बरहरूमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँगै जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। यस ओभियसली साथीहरू, यसको राइट आन्सर भनेको अप्सन ए नै हो, सकारात्मक विभेद नै हो। Option A is the right answer है त। अगाडि बढ्छु म। ल हेर्नुहोस् त, 16 नम्बरको प्रश्न तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। आम सञ्चारका माध्यम जस्तै रेडियो, टिभी, पत्र पत्रिका आदिका माध्यमबाट प्राप्त हुने शिक्षाको स्वरूप डट हो। अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी आम सञ्चार शिक्षा। ल साथीहरू, 16 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। धेरै साथीहरूको अप्सन डी देखेँ नि त साथीहरू, यस्तो पनि सुन्नु भएको थियो र तपाईँले? यो त यो अप्सन बनाउनको लागि मात्रै राखेको हो, यो आन्सर होइन, अप्सन डी आन्सर होइन। शिक्षाको स्वरूपलाई हामी तीन भागमा बाँड्छौँ, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षा भनेर बाँड्छौँ। अप्सन डी आन्सर होइन यसको, र अप्सन बी पनि होइन है, अप्सन बी पनि होइन। यसको राइट आन्सर भनेको अप्सन सी अनियमित शिक्षा। अनियमित शिक्षा। बाटोमा हिँड्दै गर्नुभएको थियो, ठुलो स्वरले रेडियो बजिरहेको थियो, रेडियोबाट तपाईँले केही ज्ञान प्राप्त गर्नुभयो, त्यसलाई चाहिँ हामी के भन्छौँ? अनियमित शिक्षा भन्छौँ, अरितिक शिक्षा पनि भन्छ यसलाई है। यसलाई आकस्मिक शिक्षा, आकस्मिक शिक्षा, अरितिक शिक्षा पनि भन्छौँ, अरितिक शिक्षा पनि भन्छौँ यसलाई, अरितिक शिक्षा पनि भन्छौँ। हेर्नुहोस् है, सो अप्सन सी यसको राइट आन्सर हो है त। जे होइन जस्तो लाग्छ त्यही आन्सर हुन्छ है, यही चाहिँ समस्या छ क्या है, जे होइन भनेर हान्यो त्यही चाहिँ आन्सर हुन्छ, बर्बाद छ। ल अगाडि हेर्नुहोस् त, 17 नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। 17 नम्बरको प्रश्न ल हेर्नुहोस् त, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा कुन हो? अब यो त अलमोस्ट अघि पनि आइसकेको छ, यो बिगार्नुहुन्छ भन्ने मलाई लाग्दैन, बिगार्नुहुन्छ भन्ने मलाई लाग्दैन, मलाई नलाग्ने त पाएँ नि होइन। लेख्नुहोस् लेख्नुहोस् फटाफट लेख्नुहोस्, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त, अल्छी नगरिकन लेख्नुहोस् त, सबैजना साथीहरूले फटाफट लेख्नु होला है त। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा कुन हो? हो ल, तपाईँले बुझ्नु पर्यो कि साथीहरू, जहाँ यो समावेशी शिक्षा आउँछ, यो समावेशी शिक्षा भनेको यही हो क्या। एउटा चाहिँ सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारेका व्यक्तिलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही, नियमित शैक्षिक पद्धतिको अधीनमा रही, शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा यो समावेशी शिक्षा हो है। त्यस्तै गरी जो पछि परेका पारेका यो वर्ग छ नि हो, तिनीहरूलाई विभेदरहित वातावरणमा प्रदान गर्ने शिक्षा पनि समावेशी शिक्षा हो। सो अप्सन बी यसको राइट आन्सर हो। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा नै कस्तो शिक्षा हो? समावेशी शिक्षा हो, इन्क्लुसिभ एजुकेसन हो। अप्सन बी यसको राइट आन्सर। अगाडि जाउँ, 18 नम्बरको प्रश्न एकचोटि हेरिदिनुहोस् त। महिला र पुरुषबीच समाजमा समान अवसर र हैसियत प्रदान गर्ने कुरा केसँग सम्बन्धित छ? अप्सन ए लैङ्गिक समता, अप्सन बी लैङ्गिक समानता, अप्सन सी लैङ्गिक सशक्तिकरण, अप्सन डी लैङ्गिक मूल प्रवाहीकरण। यसको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट लेखिदिने है कमेन्ट सेक्सनमा, लेख्नुहोस् त, लेख्नुहोस् सबैजना साथीहरूले। खै त खै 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 अर्कोले के लेख्छ र म के लेख्ने भनेर हेरेर बसिरहनु भएको छ। यस्तो गरेर हुन्छ त? यसरी नि होला त मेरो हजुर, होला र? ल हो, अब यहाँ कसले लेख्नु भयो? यस्तो मजाले ए लेख्नु भएको छ नि, यस्तो मजाले ए लेख्नु भएको छ नि, क्वेसनमै उत्तर छ त। समान अवसर भन्यो, कसैलाई काहा पाहा नगर्ने, सबैलाई बराबरी गर्ने, छोराछोरी बराबरी गर्ने, अनि लैङ्गिक समानता भइगयो नि त यो त। कसैलाई काहा पाहा नगर्ने, कसैलाई भेदभाव नगर्ने भनेपछि समानता भयो। अहिले के भने आवश्यकता अनुसारको व्यवस्था गर्यो भने चाहिँ समता हुँदो रहेछ, तर कसैलाई भेदभाव नगर्ने, कसैलाई भेदभाव नगर्ने, समान अवसर दिने भन्नै समान अवसर र हैसियत भनेको छ त समानता भइगयो नि। ओभियसली अप्सन बी हो नि। चारपट्टि दिमाग घुमाउनु पर्ने कारणै देख्दिनँ म त। ल ल हेर्नुहोस् है, 19 नम्बरको प्रश्न हेर्नुहोस् त। 19 नम्बरको प्रश्न, स्थानीय समुदायका बासिन्दाहरूलाई लक्षित गर्दै निरन्तर शिक्षाको लागि डटडटले प्रमुख भूमिका खेल्दछ। अप्सन ए सामुदायिक सिकाइ केन्द्र, अप्सन बी निरन्तर शिक्षा कार्यक्रम, अप्सन सी अनौपचारिक शिक्षा कार्यक्रम, अप्सन डी खुल्ला विद्यालय शिक्षा कार्यक्रम। ल ल लेख्नुहोस् लेख्नुहोस्। 19औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नु होला है त। गुड इभिनिङ हजुर, नमस्कार, स्वागत छ सबैजना साथीहरूलाई, स्वागत छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, जो जो साथीहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोगको तयारीमा हुनुहुन्छ, प्रासको तयारीमा हुनुहुन्छ, बिनीको तयारीमा हुनुहुन्छ, तपाईँको तयारीलाई नै थप मजबुतीकरण गर्ने हिसाबले आजको यो सेसन भने हामीले तपाईँलाई निःशुल्क गरेका छौँ। हाम्रो नियमित कक्षा भने पम्पाज एजुकेसनमा सञ्चालन भइरहेको छ। पम्पाज एजुकेसनको पेजमा रहेका विभिन्न नम्बरहरूमा हेरेर हामीसँगै जोडिन सक्नुहुन्छ। हामी तपाईँलाई निरन्तर रूपमा सहजीकरण गरिरहेका छौँ। क्वेसन अलि टफ छन् भन्दै हुनुहुन्छ, अब ठिक छ, परीक्षामा यस्तै प्रश्न सोध्ने हुन् है, परीक्षामा यस्तै यस्तै प्रश्न सोध्ने हुन्। तपाईँले चाहिँ लास्ट इयरका क्वेसन्सहरू पनि हेर्नुहोला है, अलिक क्रिएटिभ टाइपको क्वेसन सोध्छ हो। यस, यो अब यहाँ धेरैजना साथीहरूले मल्टिपल आन्सर दिइरहनु भएको छ। यसको राइट आन्सर चाहिँ अप्सन ए हो है साथीहरू, सामुदायिक सिकाइ केन्द्र है, सिएलसी भन्छौँ नि हामी, कम्युनिटी लर्निङ सेन्टर, सामुदायिक सिकाइ केन्द्र, स्थानीय समुदायमा साक्षरता प्रवर्धन गर्ने, निरन्तर शिक्षाका लागि साक्षरता प्रवर्धन गर्ने रूपमा चाहिँ केले सामुदायिक सिकाइ केन्द्र, कम्युनिटी लर्निङ सेन्टरहरूले मुख्य भूमिका खेल्छ। अप्सन ए यसको राइट आन्सर हो। अगाडि बढ्छु म, 20औं नम्बरको प्रश्न एकचोटि हेर्नुहोस् त। मलाई जहाँसम्म लाग्छ यो प्रश्न सबैले मिलाउनुहुन्छ। ल हेर्नुहोस् त, विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशय सहितको कृति the school is dead कसले लेखेका थिए? The school is dead, स्कुलै मर्यो अरे क्या साथीहरू, स्कुल काम छैन भनेको है, विद्यालय शिक्षा काम छैन भन्न खोजेको यो खासमा। डाइरेक्ट अर्थ लगाउन थाल्नुभयो भने कुराकानी बिग्रिन्छ फेरि। The school is dead, ल यसमा पनि तपाईँहरूको मल्टिपल आन्सर आइरहेको छ त। हो यस, एकदमै 100% अप्सन सी हो साथीहरू। अझ तपाईँले एभरेट रेमर भनेको पनि देख्न सक्नुहुन्छ, एभरेट रेमर, एभरेट रेमर है। The school is dead का लेखक चाहिँ को हुन्? एभरेट रेमर हुन्। तर यही क्वेसनमा तपाईँलाई स्कुल is dead नभनेर डी स्कुलिङ सोसाइटी, डी स्कुलिङ सोसाइटीका लेखक को हुन् भन्यो भने चाहिँ डी स्कुलिङ सोसाइटीको धारणा अगाडि ल्याउने व्यक्ति चाहिँ फेरि इभान इलिच हुन् है। De schooling society Ivan Illich, the school is dead Everett Remer. So अहिलेको लागि right answer option C. Option C बाहेक अरू लगाउने साथीहरूले आन्सर सच्याउनु पर्ने भयो। अप्सन सी यसको राइट आन्सर। अगाडि बढ्छु म 21औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, 21औं नम्बरको प्रश्न मैले तपाईँलाई देखाएँ। जोन डिबेका अनुसार शिक्षा त्रिमुखी प्रक्रिया हो, ट्रिपोलार प्रोसेस हो। उनका अनुसार यस प्रक्रियामा तलका मध्ये कुन कुन तीन तत्त्वहरू संलग्न रहेका हुन्छन्? अप्सन ए शिक्षक, विद्यार्थी र अभिभावक, अप्सन बी शिक्षक, विद्यार्थी र समाज, अप्सन सी शिक्षक, अभिभावक र समाज, एन्ड अप्सन डी शिक्षक, विद्यार्थी र पाठ्यक्रम। ल सबैजना साथीहरूले यसको राइट आन्सर दिनुहोस् त। यसको राइट आन्सर तपाईँलाई के हुन्छ जस्तो लाग्छ सबैजना साथीहरूले लेख्नु होला है त। ल अलिकति झुक्यो भन्दै हुनुहुन्छ सुषमाजीले, झुकिनु भएन है, झुक्किनु भएन है। नमस्कार हजुर, नमस्कार, गुड इभिनिङ, स्वागत छ। ल सबैजना साथीहरूलाई आजको यो सेसनमा हार्दिक स्वागत छ। जो जो साथीहरू अझै पनि कक्षा कहाँ लिने होला भन्दै भनेर चाहिँ चिन्तित हुनुहुन्छ भने तपाईँ हामीसँग जोडिनु होला। निमावि लाइसेन्सको लागि बिल्कुलै नयाँ कक्षाहरू, त्यस्तै गरी शिक्षक सेवा आयोगका लागि पनि बिल्कुलै नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। ल माविका साथीहरू चाहिँ अब भर्ना गर्ने समय छैन, यसो यही हाम्रै चाहिँ कक्षाहरू, निःशुल्क कक्षाहरू चाहिँ सेयर गर्ने, हेर्ने गर्नु होला। तपाईँहरूलाई पनि स्वागत छ, हामी तपाईँसँगै छौँ। हो यस, जोन डिबेले यस्तो भन्थे क्या साथीहरू, यो जोन डिबे जोडी छ नि, जोडी भनेको जोन डिबेले एजुकेसन is ट्रिपोलार प्रोसेस भने क्या यिनले, शिक्षा चाहिँ त्रिमुखी प्रक्रिया हो, ट्रिपोलार प्रोसेस भने, ट्रिपोलार प्रोसेस भनेर भने एजुकेसन शिक्षा चाहिँ ट्रिपोलार प्रोसेस हो। त्यो अन्तर्गत चाहिँ तिनवटा चिज चाहिँ को को पर्छ भन्दा एजुकेटर, एजुकेन्ट र सोसल इन्भाइरोमेन्ट पर्छ भनेर भने। सोसल इन्भाइरोमेन्ट हेर्नुहोस् है, ल तिनवटा चिज पर्छ भनेर भने है। त्यो एजुकेटर भनेको शिक्षा दिने व्यक्ति, शिक्षा दिने व्यक्ति भनेपछि शिक्षक परिहाल्यो। शिक्षक त तिनटैमा शिक्षक रहेछ, यो नि शिक्षक छ, यो नि शिक्षक छ, यो नि शिक्षक छ। एजुकेन्ट भनेको शिक्षा लिने व्यक्ति, त्यो भनेको विद्यार्थी, विद्यार्थी र विद्यार्थी यो दुईटामा रहेछ, यो दुईटा कटआउट भइहाल्यो हैन। र अर्को चाहिँ सोसल इन्भाइरोमेन्ट भनेको सामाजिक वातावरण भनेको यहाँ समाज दिएको छ भनेपछि अप्सन बी यसको राइट आन्सर। ल अप्सन बी शिक्षक, विद्यार्थी र समाज यसको राइट आन्सर है। शिक्षक, विद्यार्थी र समाज यसको राइट आन्सर। अगाडि जान्छु म 22औं नम्बरको प्रश्न। यो सबैजना साथीहरूले मिलाउने प्रश्न आयो, किनभने तिथिमिति घोक्ने कुरामा त तपाईँहरू च्याम्पियन हुनुहुन्छ नि हैन। नेपालका विद्यालयहरूलाई कुन मितिदेखि शान्ति क्षेत्र घोषणा गरिएको हो? ल लेख्नुहोस् त, कसले फास्ट लेख्नुहुन्छ, कसले फास्ट लेख्नुहुन्छ, ल लेख्नुहोस् त। ल ल यो आइफोनवाला को हुनुहुन्छ, भान्जा हुनुहुन्छ कि भान्जी हुनुहुन्छ? आइफोनवाला भन्नुहोस् त, नाम चेन्ज गर्नु भएन, आइफोनवाला भन्ने त होला नि हैन। नेपालका विद्यालयहरूलाई कुन मितिदेखि शान्ति क्षेत्र घोषणा गरिएको हो? यही पनि बिगार्ने साथीहरूको चाहिँ तयारी पुगेको छैन भनेर सम्झिनु होला है। यही पनि बिगार्ने साथीहरूले चाहिँ तयारी पुगेको छैन भनेर सम्झिनु होला। अब यसमा चाहिँ नो मोर फर एक्सप्लेनेसन, यसको राइट आन्सर तपाईँलाई थाहा छँदैछ, यो 2068 जेठ 11 गते है, 2068 जेठ 11 गते, अप्सन बी यसको राइट आन्सर। ल 23औं नम्बरको प्रश्न हेर्नु त, यो पनि सबैले मिलाउने प्रश्न आयो, अलिकति डेटा बेसिसको प्रश्न छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? अप्सन ए 83.65%, 6% है, त्यो लास्टमा आएको 5 यो सबै प्रतिशत हो है, 83.6%। अप्सन बी 69.4%, अप्सन सी 89.23%, अप्सन डी 76.2%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? ओके, अप्सन ए 83.6, यो के हो भन्नुहोस् त मलाई, त्यो अप्सनले पनि केही न केही त भन्दो हो। अप्सन ए चाहिँ 83.6 चाहिँ पुरुष साक्षरता दर, पुरुष साक्षरता दर। अप्सन बी 69.4, यस महिला साक्षरता दर, महिला साक्षरता दर, साक्षरता दर 89.2, 89.2, 89.23, त्यो के हो? यो काठमाडौँको साक्षरता दर। किन काठमाडौँको दिएको भन्दा जिल्लागत रूपले हेर्नुहुन्छ भने सबैभन्दा बढी साक्षर जिल्ला भनेको काठमाडौँ हो, त्यस कारणले गर्दा काठमाडौँको साक्षरता दर 89.23% र नेपालको कुल साक्षरता दर चाहिँ 76.2%। अप्सन डी यसको राइट आन्सर है, अप्सन डी यसको राइट आन्सर। अगाडि बढ्छु म, 24औं नम्बरको प्रश्न राख्छु, एकचोटि हेर्नुहोस् त सबैजना साथीहरूले, 24औं नम्बरको प्रश्न राखेँ। बाल अधिकारको आधारभूत क्षेत्र अन्तर्गत तलको कुन पर्दैन?
अप्सन ए बाल बचाउ, अप्सन बी बाल संरक्षण, अप्सन सी बाल विकास, अप्सन डी बाल शिक्षा। 24औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ सबैजना साथीहरूले लेख्नु होला है त। सर प्रास कहिले खुल्छ भन्दै हुनुहुन्छ, खुल्छ है। अब ट्याक्कै सेड्युल चाहिँ आउने बेला हुन लाग्यो है, सबैको सेड्युल अनुसार खुल्दै गएको छ। आयोगहरू तपाईँले हेर्नुभयो भने सबैतिरको आयोगहरू खुल्दै जान्छ, बिस्तारै खुल्दै जान्छ। अब त्यस कारणले गर्दा पहिलो कुरा भनेको तपाईँको तयारीलाई चाहिँ तपाईँले मजबुत बनाउनु पर्ने हुन्छ है। खुलेको दिन फ्याट्ट निकाल्ने गरी तयारी गर्नु पर्यो नि त। कहिले खुल्छमा नो वरी है त, खुल्छ, 100% खुल्छ, त्यसमा चाहिँ स्योर हो। अब यहाँ कति साथीहरूले चाहिँ यो अड्कलाइजेसन अन्दाजिफिकेसन गर्नु भएको छ। यो अड्कलाइजेसन र अन्दाजिफिकेसनले काम गर्दैन है। यसको राइट आन्सर अप्सन डी हो, बाल शिक्षा चाहिँ पर्दैन। यस्तो छ, बाल अधिकारका आधारभूत क्षेत्रहरू चारवटा छन् साथीहरू। बाल अधिकारका आधारभूत क्षेत्रहरूलाई हामीले ब सम बी स भनेर सम्झिन्छौँ, ब सम बी स भनेर सम्झिन्छौँ। यो ब भनेको चाहिँ, ब भनेको बचाउ, बाल बचाउ, सम भनेको संरक्षण, संरक्षण बाल संरक्षण, बी भनेको बाल विकास, विकास विकास, र स भनेको सहभागिता, सहभागिता सहभागिता। हेर्नुहोस् है, ब सम बी स भनेर सम्झने, ब सम बी स भनेर सम्झने। ल हेर्नुहोस् त, बचाउ पनि दिएको छ, समको संरक्षण पनि दिएको छ, बीको विकास पनि दिएको छ, शिक्षा चाहिँ होइन रहेछ। सो अप्सन डी यसको राइट आन्सर है त। अप्सन डी बाल शिक्षा चाहिँ के अन्तर्गत पर्दैन रहेछ? के अन्तर्गत पर्दैन रहेछ? बाल अधिकारको आधारभूत क्षेत्र अन्तर्गत पर्दैन रहेछ। Option D is the right answer. Okay, अगाडि जाउँ 25औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, एकदमै सजिलो प्रश्न राखेँ, सबैजना साथीहरूले मिलाउनुहुन्छ। नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन्? नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन्? Option A Padam Shamsher, option B Bir Shamsher, option C Chandra Shamsher, option D Dev Shamsher. सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनुहोस् त, नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन्? ओके, केही साथीहरू कन्फ्युजन पनि हुनुभएको छ, धेरै साथीहरूले त मिलाइसक्नु भएको छ होइन। ल, चन्द्र कि देव भन्नुभएको छ, चन्द्र पनि होइन देव पनि होइन है त, दुईटै अप्सन गलत भयो। ल हेर्नुहोस् त, Padam Shamsher father of school, father of school है, अनि Dev Shamsher father of education, father of education, education. विद्यालयका पिता चाहिँ पदम शमशेर, विद्यालयका पिता चाहिँ पदम शमशेर, विद्यालयका पिता पदम शमशेर, शिक्षाका पिता देव शमशेर, शिक्षाका पिता देव शमशेर। र नेपालमा महिला शिक्षाको सुरुवात गर्ने, त्यस्तै गरी नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने, प्राविधिक शिक्षाको खाँचो छ भन्ने, अनि त्यसपछि विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुपर्छ भन्ने, छात्रवृत्तिको सुरुवात गर्ने, यिनी चाहिँ Bir Shamsher. So option B is the right answer. Option B Bir Shamsher right answer. Bir शमशेरले हो, वीर शमशेरले अथवा वीर शमशेरको पालामा भारतबाट नेपालको चाहिँ ठमेलमा आइबसेकी गङ्गाबाई भन्ने महिलाको नेतृत्वमा नेपालमा महिला शिक्षाको सुरुवात भएको मानिन्छ। सो अप्सन बी यसको राइट आन्सर। अगाडि बढ्छु म, 26औं नम्बरको प्रश्न तपाईँलाई देखाइसकेको छु। 26औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, शिक्षामा महिलाहरूका लागि समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? Option A UNESCO, option B UNICEF, option C World Bank and option D WHO। ल, 26औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नु होला है त। Option A, option A, option B लेख्नु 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 सबैजना साथीहरूले। शिक्षामा महिलाहरूका लागि समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालनमा रहेको थियो? ल, ओके, अप्सन ए होइन साथीहरू है, अप्सन ए होइन, यसको राइट आन्सर अप्सन बी हो, युनिसेफ हो। युनिसेफको सहयोगमा 2027 सालमा है, 2027 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा चाहिँ यो सुरुवात गरिएको थियो। विक्रमसम्म 2027 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा चाहिँ यो कार्यक्रमको चाहिँ सुरुवात गरिएको, शिक्षामा महिलाहरूका लागि समान पहुँच कार्यक्रम। अप्सन बी यसको राइट आन्सर। अगाडि बढ्छु 27औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, एउटा डाक्टरले बिरामीलाई मनोवैज्ञानिक रूपमा सान्त्वना दिन सक्ने असल व्यवहारको प्रदर्शन कस्तो सिप हो? कडा सिप वा प्राविधिक सिप, साधारण व्यावसायिक सिप, जीवनोपयोगी सिप, माथिका सबै। 27औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? 27औं नम्बरको प्रश्नको राइट आन्सर अप्सन डी लगाउने साथीहरूको बाहुल्यता देखिरहेको छु। जनमत अप्सन डीमा देखियो। दर्शन गुरु म ढिलो आएछु भन्दै हुनुहुन्छ, स्वागत छ हजुर, स्वागत छ। कति बेलादेखि सुरु हुन्छ सर यो लाइभ भन्दै हुनुहुन्छ। आज यसो हजुरहरूलाई चाहिँ बाहिर फ्यालिदिएको के, भित्र त हामी गइरहेको हुन्छौँ नि है। ल पख्नुहोस् है त, हामी प्लानिङ गर्दैछौँ। एक दुई दिनपछि तपाईँलाई रेगुलर एउटा टाइमिङ तोकेर, तपाईँहरूलाई चाहिँ हामी आइहाल्छौँ, रेगुलर रूपमा आउँछौँ है त। तर त्यसका लागि तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिने, हामीलाई साथ दिने पनि गर्नु पर्यो। माया भन्ने चिज त दोहोरो हुन्छ नि साथीहरू, एकतर्फी नि माया हुन्छ र त्यस्तो नि कुनै लभ हो र होइन? ल भन्नुहोस् त, हामीले मात्र लभ गरेर हुन्छ र? अनि त अनि कसरी हुन्छ? रोटी एक ओरो पाक्दैन है, दोहोरै हुन्छ, दोहोरै हुन्छ। माया भन्ने चिज दोहोरै लाउने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई रेगुलर रूपमा चाहिँ पम्पाज एजुकेसन को पेज मार्फत तपाईँ चाहिँ हामीलाई देख्न चाहनुहुन्छ भने तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, आफ्नै वालमा पनि सेयर गर्नु होला है त। ल ल, के के को क्लास हुँदैछन् सर त्यता भन्दै हुनुहुन्छ। यो अहिले चाहिँ विशेष गरी तपाईँको शिक्षक लाइसेन्स, शिक्षक सेवा आयोग र प्रासको कक्षाहरू भइरहेको छ है। ल अब यहाँ धेरै साथीहरूले अप्सन डी, अप्सन डी भनिरहनु भएको छ। यो माथिका सबै देख्ने बित्तिकै माथिका सबै हान्ने रोग पनि बडो खतरनाक रोग छ। यो अप्सन डी यसको राइट आन्सर होइन। एउटा डाक्टरले बिरामीलाई मनोवैज्ञानिक रूपमा सान्त्वना दिने, हेर्नुहोस् है, यदि डाक्टरले चिर्ने नै भन्यो, अपरेसन नै गर्ने भन्यो भने त्यो कडा सिप हो, प्राविधिक सिप हो, हार्ड स्किल हो, अपरेसन गर्ने भन्यो भने चाहिँ। तर ल है तपाईँ सब ठिकठाक भइरहेछ, अपरेसन तपाईँको सक्सेस भयो, अब धेरै सुधार हुँदैछ, तपाईँलाई राम्रो हुन्छ है भनेर चाहिँ बिरामीसँग चाहिँ नरम स्वरमा बोल्ने, बिरामीलाई फकाइफुलाइ गर्ने, यस्तो सिप भनेको चाहिँ सफ्ट स्किल हो, साधारण व्यावसायिक सिप हो। तपाईँ हामीले पनि के को चाहिँ प्रयोग गर्न सक्छौँ भने साधारण व्यावसायिक सिपको चाहिँ प्रयोग गर्न सक्छौँ। हामी हस्पिटलमा बिरामी भेट्न गयौँ भने डाक्टर साहबले भन्नुभयो हजुरलाई निको हुँदैछ अरे, धेरै सुधार भएको छ अरे, नआत्तिनु होला, अब ठिक हुन्छ भन्छौँ नि हामी। तपाईँले पनि भन्न जान्नुहुन्छ त्यो, मैले पनि भन्न जान्छु, सबैले भन्छौँ नि। हो, यो चाहिँ के हो भन्दा यो सफ्ट स्किल हो क्या।
यो चाहिँ सफ्ट स्किल हो। सी होइन सर भन्दै हुनुहुन्छ, यही जीवनोपयोगी सिपभित्रकै साधारण व्यावसायिक सिप भनेको है, यो चाहिँ सफ्ट स्किल हो। तपाईँ हामी नै त्यो गएर कैँची चलाउनु त सक्दैनौँ नि, हो गएर मान्छेको अपरेसन गर्नु त सक्दैनौँ नि, त्यो गर्ने भने चाहिँ हार्ड स्किल हो। तर नआत्तिनु होला भनेर गएर सान्त्वना दिने कुरा भने चाहिँ फेरि तपाईँको कस्तो भयो, साधारण व्यावसायिक सिप हो। यसलाई हामीले के भन्छौँ, यसलाई हामीले सफ्ट स्किल भन्छौँ है त। ल ओके, अगाडि जाउँ। 28औं नम्बरको प्रश्न तपाईँलाई देखाउँछु, हेर्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन निकायले अनौपचारिक शिक्षाको कार्यक्रम सञ्चालन गर्दछ? अप्सन ए वडा समिति, अप्सन बी गाउँ नगर शिक्षा समिति, अप्सन सी प्रदेश स्थित सामाजिक विकास मन्त्रालय, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 28औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? लेख्नुहोस् है, लेख्नुहोस्, फटाफट लेख्नुहोस् है। त्यहाँ एकतर्फी माया गरेर बस्ने होइन, माया त दोहोरै हुनुपर्छ। ल, धेरै साथीहरूले अप्सन बी अप्सन बी भनेर लगाउनु भयो। तपाईँले के कुरा चाहिँ याद गर्नुहोस् भन्दा अहिले यसले के भनेको छ भन्दा त्यो कार्यक्रम सञ्चालन नै गर्ने कुरा गर्यो क्या। योजना बनाउने कुरा भन्यो भने चाहिँ अनौपचारिक शिक्षाका लागि नीति तर्जुमा, योजना, कानुन, मापदण्ड भन्यो भने चाहिँ गाउँ नगर शिक्षा समिति हो। तर अनौपचारिक शिक्षाको कार्यक्रम नै सञ्चालन भन्यो भने चाहिँ वडा समिति हो। मैले तपाईँलाई के भने हेर्नुहोस् त, अनौपचारिक शिक्षाको योजना मापदण्ड, कानुन, नीति तर्जुमा, हैन, नीति तर्जुमा यस्तो भन्यो भने चाहिँ हजुरको गाउँ नगर शिक्षा समितिले गर्छ। अनौपचारिक शिक्षाको योजना, मापदण्ड, कानुन, नीति तर्जुमा आदि भन्यो भने चाहिँ गाउँ नगर शिक्षा समिति हो। तर अनौपचारिक शिक्षाको कार्यक्रम सञ्चालन नै गर्ने भन्यो भने चाहिँ त्यो फेरि कसले गर्छ? त्यो चाहिँ वडा समितिले गर्छ। अप्सन ए यसको राइट आन्सर है त। ठिक छ, कुराकानी बुझिराख्नु भएको छ नि? कुराकानी क्लियर छ? ल डन, ल डन। अब हामी अगाडि जान्छौँ, दुईवटा प्रश्न बाँकी छन्। ल हेर्नुहोस् त, एउटा 29औं अर्को 30औं, होइन त? ल हेर्नुहोस्, 29औं नम्बरको प्रश्न हेर्नुहोस् त। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार जम्मा कति सूचक, न्यूनतम मापदण्ड र अपेक्षित मापदण्ड रहेका छन्? ल हेर्नुहोस् त, 29औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले यसको राइट आन्सर दिनुहोला है त। ल यो कण्ठ गर्ने साथीहरूले मिलाउनुहुन्छ है त। फेरि झुक्कियो भन्दै हुनुहुन्छ, झुक्किनु भएन हौ हजुर, झुक्किनु भएन है मेरा साथीहरू। सेयर गर्यो भने अझ हामीलाई नै पढनदास भन्छन् सर भनिदिनुहुन्छ। ए त्यो त झन् प्राउड फिल गर्ने हो नि, पढनदास भनेर कसैले भनिदियो भने त वा हो, I am the Padandas भन्ने हो। किन आत्तिनुहुन्छ यार? त्यो त झन् राम्रो हो नि। तपाईँलाई कसैले पढनदास भनिदिनु त राम्रो हो नि। ए यो पढ्दै पढ्दैन, अल्छी छ, खत्तम छ भन्नुभन्दा पढनदास भने त कति राम्रो हो। ल भन्नुहोस्, यसको राइट आन्सर तपाईँलाई के लाग्यो? ल भन्नुहोस् त, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिवटा सूचक, न्यूनतम मापदण्ड र अपेक्षित मापदण्डहरू छन्? डी जस्तो लाग्यो सर भन्दै हुनुहुन्छ। जस्तो लागेर भएन, 100% यही हो भन्नुहोस् त, 100% यही हो भन्नुहोस् त, 100% यही हो भन्नुहोस् त, ठोक्का गरेर भन्नुहोस् त। सर सेकेन्डरीको क्लास लिन मिल्छ कि नै भन्दै हुनुहुन्छ। एकदमै बिल्कुलै नयाँ कक्षाहरू हामीले भोलिबाट चाहिँ, भोलि बेलुकीदेखि चाहिँ बिल्कुलै यो सेकेन्डरीको नयाँ कक्षा सञ्चालन गर्दैछौँ है।
सेकेन्डरी लाइसेन्सको त अब तपाईँको धेरै टाइम नहोला, अब त्यो तपाईँमै डिपेन्ड रह्यो होइन, लिन्छु भन्दा नि पाउनुभयो। शिक्षक सेवा आयोगको चाहिँ तपाईँको भोलिबाटै नयाँ कक्षाहरू सञ्चालन हुन्छ। शिक्षक सेवा आयोगको मावि, निमावि र प्राविको भोलिबाट हामी नयाँ कक्षा सुरु गर्छौँ। शिक्षक लाइसेन्सको पनि बिल्कुलै नयाँ कक्षा छ है साथीहरू, शिक्षक लाइसेन्सको पनि बिल्कुलै नयाँ कक्षाहरू छ, भोलिबाट नयाँ कक्षा सुरु हुन्छ। यस, एकदमै राइट आन्सर दिनुभएको छ, तपाईँहरू सम्पूर्णलाई बधाई छ, शुभकामना छ, शुभेच्छा छ। अप्सन डी यसको राइट आन्सर है। 94वटा सूचक, 149वटा न्यूनतम मापदण्ड है। लाइसेन्सको 22 गतेसम्म गइहाल्छ, परीक्षाको अघिल्लो दिन बेलुकासम्म हुन्छ है, परीक्षाको अघिल्लो दिन बेलुकासम्म हुन्छ। ल म अगाडि जान्छु। अब 30औं नम्बरको प्रश्न, 30औं नम्बरको प्रश्न एकचोटि ध्यान दिएर हेर्नुहोला। शिक्षा र तालिमको पहुँच बढाउन सबैभन्दा बढी उपयोगी शिक्षा कुन हो? अप्सन ए समावेशी शिक्षा, अप्सन बी विशेष शिक्षा, अप्सन सी दूर शिक्षा, अप्सन डी जीवन पर्यन्त शिक्षा। ल 30औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेख्नु होला है त। ल हजुरहरूको केही कक्षा सम्बन्धी जिज्ञासा छ भने पनि राख्न सक्नुहुन्छ है, कक्षा सम्बन्धी केही जिज्ञासा छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ। ल ए भर्खरै जोडिनुको भएको भए तपाईँले यो भिडियोलाई सेयर गर्ने साथीहरू, भर्खरै जोडिनु भएको छ भने यो भिडियोलाई तपाईँले आफ्नै वालमा सेयर गर्न सक्नुहुन्छ अनि सुरक्षित बस्छ है त, तपाईँले पछि फेरि हेर्न पाउनुहुन्छ। नत्र भने हाम्रोमा चाहिँ कहाँ पुई भ्याउँछ भ्याउँछ नि त है त। ल रेगुलर पढ्ने साथीहरू, रेगुलरले रेगुलर लेख्नुहोस्, नयाँले न्यू लेख्नुहोस् त, रेगुलरले रेगुलर, नयाँले न्यू लेख्नुहोस् त। रेगुलर पढ्ने साथीहरू भोलि चाहिँ हाम्रो, यस रेगुलर पढ्ने साथीहरू भोलि चाहिँ हाम्रो चाहिँ ट्याक्कै युनिट 3 चाहिँ पढाइ हुन्छ है, युनिट 3 है त, युनिट 3 हामी फर्किँदै आछौँ त, पछाडिबाट फर्किँदै आछौँ, तपाईँहरूलाई थाहा छँदैछ होइन। ल हो, ल नयाँ हुने साथीहरू नआत्तिनु होला, नयाँको लागि हामी बिल्कुलै चाहिँ नयाँ कक्षा सञ्चालन गर्दैछौँ, सो नयाँ हुने साथीहरूले पनि नआत्तिनु होला। ओके ल जो जो फेसबुक लाइभमा जोडिने साथीहरू हुनुहुन्छ तपाईँले चाहिँ हाम्रो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला, फटाफट सेयर गर्ने काममा चाहिँ अल्छी नगर्नु होला है त। ल के लगाउनु भयो ल भन्नुहोस् त, 30औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँले के लगाउनु भयो? यस, जब तपाईँलाई यो तालिमका कुरा आउँछ नि साथीहरू, यी तालिमको पहुँच बढाउने कुरा केले गर्छ भन्दा दूर शिक्षाले गर्छ। अप्सन सी यसको राइट आन्सर। ल अप्सन सी यसको राइट आन्सर। ल फेसबुक लाइभमा जोडिने साथीले भन्नुहोस् त आजको कक्षा कस्तो लाग्यो तपाईँलाई, प्रश्नहरू कस्ता लागे? ल प्रश्नहरू कस्ता लागे ल भन्नुहोस् त। आज मैले तपाईँलाई 30वटा प्रश्न चाहिँ लिएर आएको थिएँ। तपाईँलाई आजको प्रश्न कस्तो लाग्यो होइन, तपाईँको तयारी कस्तो भयो भन्ने लाग्यो, 30वटामा जम्मा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो ल भन्नुहोस् त। ल निमावि प्राविको फी कति छ भन्दै हुनुहुन्छ, एकचोटि तपाईँले टेक्निकल टिमसँग सम्पर्क गर्नुहोला है त, टेक्निकल टिमसँग सम्पर्क गर्नुहोला। एकदमै बिल्कुलै चाहिँ जम्मा 10वटा मिलाउनु भएको, ओहो ल है बर्बाद पर्यो है बर्बाद पर्यो, डेली आउनु पर्यो सर भन्दै हुनुहुन्छ। हो तपाईँहरूले माया देखाउनु भयो भने आउने हो होइन, एकरो माया त कति गर्नु र भन्ने लाग्छ नि त मेरो हजुर। हस्, thank you so much, thank you so much. म पनि आएँ भन्दै हुनुहुन्छ भर्खरै, अब म चाहिँ गएँ भन्ने बेला भयो है, म चाहिँ गएँ भन्ने बेला भयो। फी कति छ भन्दै हुनुहुन्छ, तपाईँले टेक्निकल टिममा सम्पर्क गर्ने है फीको विषयमा चाहिँ। ल कडक कडक लाग्यो भन्दै हुनुहुन्छ, thank you so much. सबैजना साथीहरूलाई विशेष धन्यवाद, विशेष आभार। ओके हो, अहिले चाहिँ म पम्पाज एजुकेसनमा छु है साथीहरू, पम्पाज एजुकेसनमा छु अहिले चाहिँ म। ल 23वटा मिल्यो सर भन्नुहुन्छ। यहाँहरू सबै साथीहरूलाई विशेष धन्यवाद, शुभकामना र छठी माईले सबैजनाको रक्षा गरून्। यो छठ पर्वको विशेष माहौल पनि छ है। तपाईँहरू सम्पूर्णलाई विशेष विशेष शुभकामना दिँदै आजको यो सेसनबाट भने म छुट्टिने अनुमतिमा आएँ साथीहरू। यहाँहरू सबैको शुभ रहोस्। बाँकी कुराहरू चाहिँ टेक्निकल टिमबाट साथीहरूले बताउनुहुन्छ है त। ल हस्, thank you so much साथीहरू। के छ हजुर?
ठिक छ।
के छ हजुर? अनि तपाईँ काठमाडौँ नै हो मान्छे?
ल साथीहरू, आजलाई हाम्रो लाइसेन्सको क्लास यति नै भयो। सबैजनालाई धन्यवाद। ल के छ अरू नयाँ नौलो भन्नुहोस् त। सुरजजीले के भन्नुभएको छ, टेक्निकल टिमबाट भन्नुभएको छ। ल केही छ भने भन्नु होला है, म तपाईँहरूको माझ छु। केही जानकारी लिन मन छ भने you can ask. अब अर्को क्लास आजलाई छैन, भोलि बिदा हुन्छ, पर्सिबाट चाहिँ रेगुलर क्लास हुन्छ। माविको लागि चाहिँ हामीलाई थाहा छ, अब आइसिटीको रेकर्डेड भिडियोहरू छ, त्यो हेर्नु होला। र तपाईँहरूलाई युनिट 12 को अल रेकर्डेड भिडियो छैन भन्नुभएको छ, युनिट 12 है, म एकचोटि सरसँग कन्सर्न गरेर म तपाईँहरूलाई बुझ्छु है। र आइसिटीको रेकर्डेड भिडियोहरू हेर्दै गर्नु होला। भोलि चाहिँ क्लास नहुने भयो है, पर्सिबाट रेगुलर हुन्छ, शनिबार पनि गराउँला। अब चाहिँ माविको एक्जाम सेन्टर एडमिट कार्ड आएको छैन, छैन, ढुक्क हुनु होला, आएको छैन है। ल आजलाई यति नै गरौँ र नियमित कक्षा जोडिन मन छ भने पम्पाज एजुकेसनमा जोडिन सक्नुहुन्छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ। माविको धेरै समय छैन, अब रेकर्डेड भिडियोहरू हेर्नु होला, लास्ट टाइमको रेकर्डेड भिडियोहरू हेर्नु होला र हामीले पेजमा पनि अपडेट गरिरहन्छौँ, त्यही अनुसार हेर्नु होला। त्यही जानकारी गराएँ है त। ल सबैजनालाई धन्यवाद। मेरो पिडिएफ फाइल तपाईँहरू स्टुडेन्ट सपोर्ट क्लासमा आउनु न, तपाईँहरू स्टुडेन्ट सपोर्ट क्लासमा आउनु नै हुँदैन। एभ्री डे 5 to 6 PM हुन्छ। आज पनि हामी लाइभ नै गरेको थियौँ। जुम आइडी चाहिँ 9851 1917 2135 हो। पासवर्ड चाहिँ 2025मा जोडिनु न। हामीले तपाईँहरूलाई हरेक दिन सिकाइदिरहेको हुन्छौँ त, एप कसरी चलाउने, रेकर्डेड भिडियो कसरी हेर्ने, पिडिएफ फाइल कसरी हेर्ने भनेर है। र हाम्रो एभ्री डे एक्जाम भइरहेको छ र तपाईँहरूलाई अब शिक्षक सेवा आयोगको क्लास यसरी नै लिन मन छ भने you're welcome. यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल सबैजनालाई धन्यवाद। एडमिट कार्डहरू आएको छैन, ढुक्क हुनु, अब एक दुई दिनमा आउँछ है। ल एक्जाम कति बजेबाट हुन्छ? बेलुका 4 देखि 6 बजीसम्म हुन्छ। एक्जामको एपको एक्जाम सेक्सनमा गएर हेर्नु न, एक्जाम सेक्सनमा गएर हेर्नुभयो भने त्यहीँ हुन्छ है त। सबैजनालाई धन्यवाद।